नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईहरूको बीचमा हस्तरेखा विज्ञानसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दुनियाँमा जो कसैको पनि भूत भविष्य र वर्तमान जान्नका लागि 64 विधाहरू प्रचलनमा छन्। सोही 64 विधा अन्तर्गतको एक विधा हो हस्तरेखा विज्ञान पनि। त्यसो त हस्तरेखा विज्ञानको माध्यमद्वारा तपाईँ हामीले आफ्नो बारेमा, तपाईँ हामी कुन क्षेत्रमा जाँदा सफल हुन्छौँ, तपाईँ हाम्रो जीवनकाल के कसरी बित्छ, तपाईँ हाम्रो जीवनकालमा आरोह एवं अवरोहहरू के कस्ता आउँछन् लगायतका कुरा पनि तपाईँ हामीले आफ्नो हातको माध्यमबाट पनि केही न केही चिज जान्न बुझ्न सक्छौँ। त्यही कारणले गर्दा आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई तपाईँको हातमा यदि मैले बताएका लक्षणहरू छन् यदि भने तपाईँलाई आफ्नो जीवनकालमा व्यापारका लागि व्यापारिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्ने हुन्छ। त्यसो त मैले तपाईँहरूलाई चाहिँ तपाईँको हातमा कस्ता कस्ता लक्षण र चिन्हहरू हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई हातमै आफ्नै हातमा चाहिँ लेखेर देखाइदिन्छु र तपाईँले आफ्नो हातलाई हेरेर पनि जान्न र बुझ्न सक्नुहुन्छ। यदि तपाईँको हातमा यहाँनिर चाहिँ यसरी चाहिँ चिन्हहरू छन् यदि भने है, यसरी चाहिँ माथि चाहिँ धर्साहरू गएको छ यदि भने यो स्थिति तपाईँको जीवनकालमा तपाईँलाई व्यापारमा सफलता मिल्ने कुरालाई दर्शाउँछ। यसले जसको हातमा चाहिँ यस्तो चाहिँ रेखाहरू छन् नि, यस्तो रेखाहरू भएको व्यक्तिको बाणी विशेष सुमधुर हुन्छ, यिनीहरूको बोल्ने शैली र कला पनि अद्भुत हुन्छ। व्यापारका लागि बोली पनि चाहिन्छ र व्यक्ति यस्तो चाहिँ रेखाहरू भएको व्यक्ति विनोदी प्रकृतिको, रमाइलो तरिकाले प्रस्तुत हुने, उनीहरूको चाहिँ जुन बोल्ने शैली हुन्छ नि त्यो चाहिँ अधिक रमाइलो र आकर्षक पनि हुने गर्छ र यस्तो व्यक्तिलाई चाहिँ मुख्यतः स्वतन्त्र व्यापारका लागि चाहिँ अत्यन्तै चाहिँ सहयोग गर्ने हुन्छ र यस्ता व्यक्तिहरूले जुनसुकै उमेरबाट पनि आफ्नो जीवनकालमा जुनसुकै उमेरमा पनि यिनीहरूले व्यापार गर्न सक्छन्। यो भयो एउटा कन्डिसन। अनि अर्को चाहिँ तपाईँको हातमा यसरी यो मैले लेखेको जसरी नै चाहिँ रेखा चाहिँ यसरी गएको छ यदि भने यो रेखा पनि तपाईँका लागि व्यापारिक क्षेत्रद्वारा तपाईँलाई आफ्नो जीवनकालमा सफलता दिन्छ भन्ने कुरालाई यो रेखाले पनि दर्शाउँछ। यो रेखालाई चाहिँ मुख्यतः तपाईँको व्यापारका लागि चाहिँ यो एक किसिमको भाग्य रेखा नै हो भन्दा पनि फरक पर्दैन। र तपाईँको हातमा यी दुईटा चाहिँ रेखा अनिवार्य छन्, यस्तो स्थिति अनिवार्य छ यदि भने तपाईँको जीवनकालमा व्यापारका लागि तपाईँलाई सपोर्ट गर्ने हुन्छ। तर तपाईँले एउटा चिज चाहिँ यहाँनिर विचार चाहिँ के चिजमा विचार गर्नुपर्छ भन्दा यो चिन्ह पनि भयो र यो चिन्ह पनि भयो र अर्को चिज चाहिँ तपाईँको यो रेखा जुन छ नि, यो रेखा यसरी आएको रेखा जुन मैले चाहिँ देखाइराखेको छु नि, यो रेखाबाट तपाईँको यसरी चाहिँ नि अर्को चाहिँ एउटा वाइ आकारमा चाहिँ अर्को शाखा निक्लियो, तपाईँको हातमा निक्लिएको छ यदि भने चाहिँ तपाईँभित्र अधिक भावुकता हुन्छ। फलत तपाईँले आफ्नो भावुकतालाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ र तपाईँले अर्को व्यक्ति, दोस्रो व्यक्तिद्वारा तपाईँ छिटो प्रभावित हुनुहुन्छ र यस्तो व्यक्तिले चाहिँ के गर्छ, तपाईँ व्यापारी त हुनुभयो, तपाईँको हातमा यी दुईटा चाहिँ लक्षण छन् यदि भने तपाईँलाई व्यापारमा सफलता त दिन्छ है, दिने सम्भावना अत्यन्त राम्रो रहन्छ है। तर तपाईँको हातमा बनेको यो रेखाले चाहिँ तपाईँलाई भावुकता प्रदान गर्ने हुन्छ। तपाईँ आफ्नो परिवारका प्रति होस्, तपाईँ चाहिँ साथीभाइका प्रति होस्, एक नम्बर तपाईँमा भावुकता हुन्छ, दुई नम्बर तपाईँमा इमान्दारिता हुन्छ। र तपाईँ यदि व्यापारी हुनुहुन्छ यदि भने पनि तपाईँका साथीभाइ आफन्त जो कसैले पनि तपाईँलाई चाहिँ आफ्नो दुःख देखाएर तपाईँद्वारा उनीहरूले आफ्नो आर्थिक स्वार्थ पुरा गर्ने र तपाईँले चाहिँ उनीहरूद्वारा धोका पाउने पनि योग तथा स्थितिको निर्माण हुन सक्छ। त्यही कारणले यस्तो व्यक्तिले हातमा यो र यो चाहिँ चिन्ह भएको व्यक्तिलाई व्यापारमा त सफलता त दियो हैन। अझ तपाईँको कतिपयको हातमा चाहिँ गणेशकै चिन्ह हुन्छ, कहीँ कतै गणेश भगवानकै चिन्ह हुन्छ, कतिपयको लक्ष्मीकै चिन्ह पनि हुनसक्छ है। यदि व्यापारीको हातमा अथवा तपाईँको हातमा गणेशको चिन्ह छ, आकृति छ तपाईँले कोर्दै गर्दा अथवा तपाईँले हेर्दाखेरि त्यहाँनिर चाहिँ लक्ष्मीको आकृति बनेको देख्नुहुन्छ यदि भने व्यापारीका लागि उसको हातमा भएको सो आकृति अत्यन्तै श्रेष्ठ कोटिको फल दिने हुन्छ। जसको हातमा लक्ष्मीको चिन्ह बनेको छ नि, जसको हातमा लक्ष्मीको प्रतिमूर्ति नै बनेको छ, स्वरूप नै बनेको छ नि, त्यस्तो व्यक्ति आफ्नो जीवनकालमा अथाह धन सम्पत्तिको मालिक बन्ने हुन्छ। यस्तो व्यक्तिले आफ्नो जीवनकालमा व्यापारिक क्षेत्रमा भयो भने अत्यन्तै श्रेष्ठ कोटिको सफलता आर्जन गर्ने हुन्छ। जसको हातमा गणेशको आकृति छ त्यस्ता व्यक्तिहरूले पनि आफ्नो जीवनकालमा चाहिँ व्यापारिक क्षेत्रमा अत्यन्त श्रेष्ठ कोटिको प्रदर्शन गर्ने हुन्छन्। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यदि तपाईँ आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मलाई 9844364651 मा सम्पर्क गरी अपोइन्टमेन्ट लिन सक्नुहुन्छ भन्दै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।